यतिखेर हामी श्रम संस्कृति पार्कको अन्तिम अन्त्य ठाउँमा माथि अर्ग्यानिक टावर धौलागिरी र यतापट्टि हामी देख्छौँ एकदमै बाक्लो वृक्षारोपण भएको रहेछ। यतापट्टि हामी देख्छौँ मजाले आँपहरू फलिसक्नु भएको छ, म्याङ्गोस, र यहाँ बाक्लो वृक्षारोपण भएको छ यो एरियामा। यस्तो मजाको पदयात्रा, यो पदमार्ग बन्दैछ, यसको जिम्मेवारी अहिले उपभोक्ता समिति म पनि छु। र माथितिर हाम्रो काम धमाधम भइरहेछ, त्यहाँबाट फर्किँदैछु आज काम सकेर 5 बजेपछि सबैजनासँगै कामदार साथीभाइहरूसँग। र पक्कै पनि यो ठाउँमा हाइकिङको लागि पनि उपयुक्त ठाउँ लगायत वृक्षारोपण गरेर शान्ति एकदमै राम्रो ठाउँ हुँदैछ यो क्षेत्र। र यो वृक्षारोपण गरेको ठाउँमा मजाले यहाँ सक्नुहुन्छ कोलाहरू, यस्तो खालको म्याङ्गोस हामीले देख्न सक्छौँ। किनभने यहाँ अब यहाँको क्षेत्रहरूको पनि बाँदरहरू बजारमा आइरहेछ भन्ने दुःख छ। त्यही भएर यही क्षेत्रमा आएपछि फलफुल भयो भने बाँदरहरू यही बजार छिर्दैन, यहीँ रमाउँछन्। यो प्रकृति सबैको भन्ने कुरा हो, एकदमै राम्रो कुरा। यहाँ देख्न सक्छौँ हामीले एकदम बाक्लो वृक्षारोपण गरेको छ यो ठाउँको। पछि सबै आफ्टर सम टाइम होइन, लाइक अबाउट 5-7 इयर्स पछि यस्तो यहाँ राम्रो हुनेछ यो क्षेत्र। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र रहेछ, कञ्चनजङ्घा। त्यस्तै ठाउँ ठाउँको नाम दिएको छ, अन्नपूर्ण, कञ्चनजङ्घा, मकालु, सबैको नाममा यो ठाउँको नामाकरण गरिएको छ। यस्तो मजाको यहाँ तपाईँ आएर बस्नुभयो भने यस्तो खालको म्युजिक पनि आहा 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 यस्तो पनि हुनेछ। यहाँ देख्न सक्छौँ हामी।